अध्याय 36, शीर्षक परमेश्वरको महानतालाई एलिहुको प्रशंसा। एलिहुले फेरि भन्न लागे, एकछिन धैर्य धारण गर्नुहोस् र परमेश्वरको तर्फबाट मैले अझै भन्नु परेको छ भनी म देखाउँछु। म मेरो ज्ञान टाढाबाट प्राप्त गर्छु, न्यायको लागि म मेरा सृष्टिकर्तालाई आदर गर्दिन्छु। निश्चित हुनुहोस्, मैले गरेको विचारमा केही असत्य छैन। ज्ञानमा सिद्ध एकजना तपाईंसित हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न। उहाँ आफ्नो सङ्कल्पको शक्तिशाली र दृढ हुनुहुन्छ। उहाँ दुष्टहरूलाई जीवित राख्नुहुन्न र गरिबहरूको उचित न्याय गर्नुहुन्छ। उहाँले धार्मिकहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न। उहाँले तिनीहरूलाई राजासित बसाल्नुहुन्छ र सधैँको लागि तिनीहरूलाई उचाल्नुहुन्छ। तर तिनीहरूलाई साङ्लाले बाँधिएको दुःख कष्टका साङ्लाले बाँधिए भने उहाँ तिनीहरूलाई तिनीहरूले के गरे अर्थात् तिनीहरूले हठपूर्ण पाप गरे भनी भन्नुहुन्छ। उहाँको चेतावनी तिनीहरूका कानमा गुन्जिरहन्छ र तिनीहरूका दुष्ट चालहरूबाट फर्कनलाई तिनीहरूलाई आज्ञा गर्नुहुन्छ। यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछन्। तर तिनीहरूले उहाँका कुरा सुनेनन् भने केही थाहै नपाई त तिनीहरू तरवारद्वारा मर्छन्। ईश्वरहीन मानिसहरू रिसाई नै रहन्छन्। परमेश्वरबाट दण्ड पाउँदा पनि तिनीहरू सहायताको लागि उहाँको पुकारा गर्दैनन्। मन्दिरका पुरुष वेश्याका बीचमा तिनीहरू आफ्ना जवानीपनमै मर्छन्, तर दुःख पाउनेहरूलाई उहाँले दुःखबाट छुटाउनुहुन्छ। तिनीहरूका दुःखमा उहाँ तिनीहरूसित बोल्नुहुन्छ। परमेश्वरले तपाईलाई कष्टबाट निकालेर सुरक्षित स्थानमा, असल खानेकुरा प्रशस्त भएको स्थानमा राख्नलाई फकाउनुहुन्छ। तर अब त तपाईँ दुष्टताको कारण आफूले पाउनुपर्ने दण्ड भोग्दै हुनुहुन्छ। इन्साफ र न्यायले तपाईलाई समातेका छन्। होसियार हुनुहोस्, कसैले तपाईलाई धनले नलोभ्याओस्, घुसले तपाईलाई नभरमाओस्। के तपाईको सम्पत्ति अथवा तपाईका सबै शक्तिशाली कोसिसले पनि तपाईलाई सङ्कष्टबाट बचाइरहन सक्छ? मानिसहरूलाई तिनीहरूका घरबाट घिस्याउनलाई रात परोस् भनी तपाई इच्छा नगर्नुहोस्। दुष्ट कामतिर नफर्कनुहोस्, जसलाई तपाई दुःखको सट्टामा रुचाउनुहुन्छ। परमेश्वर त हामीभन्दा पनि उच्च महिमामा रहनुहुन्छ। उहाँ जस्तो शिक्षक को छ र? कसले उहाँलाई उहाँको मार्ग तोकिदिएको छ? अथवा तपाईँले त गल्ती पो गर्नुभएको छ भने कसले उहाँलाई भनेको छ? मानिसहरूले भजनद्वारा उहाँको कार्यको प्रशंसा गरे झैँ तपाईँले पनि उहाँको कामको प्रशंसा गाउन नभुल्नुहोस्। सबै मानिस जातिले यसलाई देखेका छन्, मानिसहरूले टाढैबाट यसलाई हेर्छन्। परमेश्वर कति महान हुनुहुन्छ, त्यो हाम्रो समझभन्दा टाढो छ, अथवा उहाँका वर्षहरू हाम्रो खोजीभन्दा पर छ। उहाँले समुद्रबाट पानीको थोपा खिच्नुहुन्छ र आफूले बनाउनु भएको मेघबाट झरी वर्षाउनुहुन्छ। वृष्टिको मेघले मुसलधार पानी वर्षाउँछ, मानिस जातिमाथि ती झरी भएर झर्छन्। आकाशमा फैलिएको उडिरहने बादल र आफ्नो वासस्थानबाट गर्जन पठाउनुहुने रहस्य कुन मानिसले जान्दछ र?
उहाँले कसरी आकाशका चारैतिर बिजुली पठाउनुहुन्छ र समुद्रका गहिराईहरू चाहिँ अँध्यारो नै रहन्छन्। यसरी उहाँले जाति जातिहरूको पोषण गर्नुहुन्छ र तिनीहरूलाई प्रशस्त गरी खानेकुरा दिनुहुन्छ। उहाँले बिजुली बाणलाई आफ्नो हातमा लिनुहुन्छ र सिधै निशानामा प्रहार गर्न अराउनुहुन्छ। उहाँको गर्जनले आउँदो आँधी बेहोरीको सूचना दिन्छ, गाई बस्तुले पनि त्यसको आगमनको ज्ञान दिन्छ।